नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन मेची आँखा अस्पतालले स्थापना दिवस सामाजिक कार्य गर्दै मनाएको छ। बिर्तामोड 3 मा रहेको मेची आँखा अस्पताल कर्मचारी युनियनले 15औं स्थापना दिवस सामाजिक कार्य गर्दै मनाएको हो। कर्मचारी युनियनले स्थापना दिवसमा बिर्तामोड 4 स्थित लालीगुराँस टोलमा रहेको तारा नमस्ते बालग्रामका अभिभावकविहीन बालबालिकाको आँखा जाँच, छाता तथा खाद्यान्न सहयोग गरेको छ। बालग्रामका 28 जना बालबालिकाको आँखा जाँच तथा उनीहरूलाई छाता, चामल, तेल, भुजा लगायतका सामग्री सहयोग गरिएको नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन केन्द्रीय सचिव तथा महिला विभाग प्रमुख कविता कार्की कडरियाले जानकारी दिइन्। उनले सामाजिक उत्तरदायित्व वहन गर्दै प्रत्येक वर्ष यस्ता प्रकारका सामाजिक कार्य गर्दै आएको जानकारी दिएकी छन्। कर्मचारी युनियनका अध्यक्ष होम प्रसाद धितालको अध्यक्षता तथा कर्मचारी युनियन केन्द्रीय सचिव तथा महिला विभाग प्रमुख कविता कार्की कडरियाको प्रमुख आतिथ्यतामा भएको सहयोग हस्तान्तरण कार्यक्रममा कर्मचारी युनियन उपाध्यक्ष रमेश सापकोटाले स्वागत गरेका थिए। कर्मचारी युनियन सचिव पुष्प अधिकारीले सञ्चालन गरेको कार्यक्रममा तारा नमस्ते बालग्रामको सञ्चालक यशोदा पोखरेल चापागाईको कर्मचारीले गरेको सहयोगप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेकी थिइन्। बालबालिकाको कविता कार्की कडरिया, होमप्रसाद धिताल, नेत्रा अधिकारी लगायतको टोलीले आँखा जाँच गरेको थियो। त्यस्तै कर्मचारी युनियनले स्थापना दिवसमा केक समेत काटेको थियो।